समस्यालाई नेपाल सरकारले अब पर्मानेन्टली कसरी समाधानतिर जान्छ, नगरपालिकाहरू स्थानीय निकायसँग नै सहकार्यमा, स्थानीय निकाय भनेकै सरकार हो, सबैले यो विषयमा गम्भीर रूपमा सोच्नुपर्ने चाहिँ छ। यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। दीर्घकालीन समाधान गर्नुपर्छ यसको। दोस्रो कुरा, अब हामीले सर्ट टर्ममा के गर्ने त? सर्ट टर्ममा जुन कुराहरू चाहिँ हामीले गर्नुपर्ने विषयहरू छ त्यसलाई तत्काल गर्नुपर्ने विषय र केही समयभित्र हामीले गर्नुपर्ने विषयहरूमा के के हुन सक्छ त, कसरी गर्न सकिन्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरामा जुन दीर्घकालीन विषय छ, फोहोर भनेको फोहोर होइन, त्यो सम्पत्ति हो, पैसा हो। त्यो पैसामा कसरी परिणत गर्ने भन्ने विषयलाई चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ। हरेक घरबाटै त्यो फोहोरको व्यवस्थापन, घरबाट निस्केपछि त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यो सुन्दर सहर, यो पल्युसन भनेको हाम्रो देख्ने आँखाको पल्युसन सँगसँगै कानको यो चाहिँ सुँघ्ने हाम्रो नाकको पल्युसन, हामी गन्ध आउँछ, यो पल्युसन सबै किसिमको पल्युसनलाई हामीले कसरी हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ नागरिकको हिसाबले हामी सबैले आफू पनि त्यही नागरिक भएर हेर्नुपर्ने हुन्छ। त्यो नागरिक भएरै हामीले समाधान गर्नुपर्ने हुन्छ र यो विषय फेरि हामी सबै मिलेर समाधान गर्ने हो। त्यो भएको हुनाले अब हामीले दीर्घकालीन रूपमा गर्ने समाधानको विषयमा सरकारले, स्थानीय निकायले त्यो छलफल भइरहेको छ, गर्नुपर्छ। त्यसको लागि तत्काल के।